नेकपा एमालेका प्रमुख सचेतक ऐन महर हुनुहुन्छ। विभिन्न सन्दर्भमा केन्द्रित रहेर उहाँसँग संवाद गर्नेछौँ। स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्ते।
अब संसदमा एकदमै तहल्का पिटिरहनु भएको छ, त्यसलाई तहल्का भन्ने कि उत्पात भन्ने कि उपद्रव भन्ने कि अराजकता भन्ने कि विभिन्न उपमाहरू अहिले तपाईँहरूमाथि प्रकट भइरहेछ। त्यहाँमाथि पनि तपाईँमाथि जुन अस्तिको रातिको संसदमा जुन खालको एउटा रेस्लिङ तपाईँले प्रदर्शन गर्नुभयो, किन त्यति हदमा गएको तपाईँ प्रमुख सचेतक भएर पनि तपाईँ त अरूलाई मार्गदर्शन गर्नुपर्ने मान्छे आफै अलि सीमा नाङ्नुभयो कि भन्छन् अहिले, के हो कुरा?
धेरै धेरै धन्यवाद छ प्रश्नको लागि। खुसी पनि व्यक्त गर्न चाहन्छु, तपाईँले सम्झिनुभयो। त्यसलाई केही पनि, त्यो केही पनि होइन, उपद्रव अराजकता अथवा त्यस्तो केही पनि होइन, यसलाई त्यसरी बुझ्नु हुँदैन। मैले सुरुदेखि भन्दै आएको छु कि हामी यो संसदमा उपभोक्ता बनेर आएको होइन, उपभोग गर्न आएको होइन, होइन। यो संसदका निर्माता हौँ हामी, यो व्यवस्थाका निर्माता हौँ। यो व्यवस्था निर्माण र यो संसदको चाहिँ निर्माण स्थापनाका लागि हाम्रो धेरै ठुलो रगत बगेको छ, धेरै ठुलो सङ्ख्यामा है। हाम्रा अग्रजहरूले बलिदानी दिएका छन् होइन। हामी स्वयं पनि लामो समयदेखि झन्डै 25-30 वर्ष अगाडिदेखि म स्वयं पनि यो व्यवस्थाका लागि, यो परिस्थितिका लागि लड्दै आएको मान्छे हो होइन। धेरै पटक जेल पुगेका छौँ, धेरै लिटर रगत बगाइएको छ सडकमा, प्रहरीका लाठी खाइएको छ, सेनाका बन्दुकको चाहिँ नालको पनि व्यवस्था गरेर हामी लड्दै आएको हो। त्यस कारणले यो संसदको मर्यादा, यो संसदको गरिमा कायम गर्ने कुरा, यो व्यवस्थालाई सुदृढ बनाउने कुरा होइन, लोकतन्त्रलाई चाहिँ सुदृढ बनाउने, लोकतन्त्रलाई जनताको जीवनसँग जोड्ने कुराका सन्दर्भमा हामी एकदम सचेत छौँ, जिम्मेवार छौँ र गम्भीर छौँ, संवेदनशील पनि छौँ। यसको मतलब यो होइन कि जिम्मेवार बन्ने कुराका सन्दर्भमा अथवा सचेत र संवेदनशील हुने कुराका सन्दर्भमा सबै कुरा स्वीकारेर जाने भन्ने कुरा हुन सक्दैन होइन। संसदको चाहिँ संसदीय मर्यादा र संसदीय पद्धतिमाथिको चाहिँ हमला होइन, यो लोकतान्त्रिक व्यवस्थामाथिको हमला, देशमाथिको हमलालाई सहेर जान सकिने भन्ने कुरा हुँदैन। त्यसैले हामीले जब चाहिँ संसदीय मर्यादामाथि हमला भयो, देशमाथि हमला भयो, हामीले त्यसको विरोध गरेका हौँ। त्यो चाहिँ त्यसका विरुद्धमा हामी त्यहाँ लडेका हौँ होइन। त्यो लड्ने क्रममा हामीले के जस्तो संसदीय हेर्नुहोस् न, अब प्रधानमन्त्री आउनुभयो संसदमा छापामार शैलीमा आएर चाहिँ देशका विरुद्धको अभिव्यक्ति दिएर जानुभयो होइन। हाम्रो देशले, हाम्रो सार्वभौम देश नेपालले अरू कसैको भूमि मिचेको कुरा गर्नुभयो, यो सरासर देशद्रोही कुरा थियो, राष्ट्रघाती कुरा थियो।
तपाईँले नियम आपत्ति गर्नै सक्नु भएन, तुरुन्तै नियम आपत्ति गर्न सक्नु पर्थ्यो नि, तपाईँले गर्नु भएन नि त्यो बेलामा।
देश र जनतामाथिको, देश र त्यही त गरेको हो। तपाईँले एकपटक छैन, यस्तो पनि भयो, यस्तो पनि के, त्यो त के भयो भने सुरुमा अब सभामुखलाई पनि थाहा थिएन हगि, संसदलाई थाहा हुने कुरा त हुँदै भएन, त्यो आफैमा गलत कुरा थियो।
अल्मलिनु भयो कि तपाईँ लट्टिनु भयो नि त त्यो बेलामा। के हो के हो, प्रधानमन्त्री एक्कासी आउनुभयो,
प्रधानमन्त्री संसदमा आउने कुरा जस्तो चाहिँ डेमोक्रेसीका तिनवटा जो मुख्य पिल्लर, तिनवटा अङ्ग होइन, एक्जिक्युटिभ, यता चाहिँ लेजिस्लेचर र जुडिसियरी होइन त। अब चाहिँ एउटा चाहिँ एक्जिक्युटिभको चिफ चाहिँ हेड चाहिँ होइन, लेजिस्लेचरमा आउँदा त्यो त सर्टेन अनर हुन्छ नि, रेस्पेक्ट हुन्छ नि होइन, त्यो त जानकारी दिनु पऱ्यो नि, त्यो त जानकारी दिएर आउनुपर्छ क्या उहाँले सदनमा आउँदाखेरि, ताकि सदनले उहाँको सम्मान गर्न पाओस् होइन, एक्जिक्युटिभ हेडको अथवा प्रधानमन्त्रीको होइन।
सरप्राइज दिनुभयो होइन उहाँले।
सभामुखलाई पनि जानकारी छैन, सदनलाई पनि जानकारी छैन, एकैचोटि आउनुभयो सरप्राइज दिने हिसाबले। तर ठिक छ, संसदको एउटा सदस्य पनि हुनुहुन्छ, आउनुभयो, केही छैन, त्यो पनि एउटा स्वीकार्न सकिने विषय हो। अनि आएर चाहिँ फेरि हेर्नुहोस् न कस्तो चाहिँ नि अपमान, कस्तो चाहिँ नि उपद्रव व्यवहार भयो त्यहाँ। भनौँ न, प्रधानमन्त्रीले हात उठाएर समय माग्ने हो र उहाँले चाहिँ अगाडि एउटा मान्य सदस्यले जसरी हात उठाएर समय माग्नुभयो, सभामुखी अकमक्क पर्नुभयो नि, तपाईँले देख्नुभयो होला होइन, सभामुखी अकमक्क पर्नु, किन भन्दा अघि योभन्दा अगाडि यस्ता प्र्याक्टिस थिएन।
हो, अल्मलिनु भयो, त्यहाँ तुरुन्तै महासचिवसँग सल्लाह गर्नुभयो।
एक्ज्याक्टली योभन्दा अगाडि यस्ता प्र्याक्टिस थिएनन् होइन, यस्ता खालका चाहिँ नि अभ्यासहरू गरिएका थिएनन्। त्यो आफैमा संसदीय पद्धति, मर्यादा, गरिमा विपरीत थियो होइन। प्रधानमन्त्रीको चाहिँ अब चाहिँ त्यो लेभलबाट प्रधानमन्त्रीको चाहिँ पदीय मर्यादाको पनि त्यो अपमान थियो है। संसदमा आइसकेपछि त सदनले सम्मान गर्नु पर्थ्यो उहाँलाई होइन। त्यसपछि आफै पनि सभामुखले प्रधानमन्त्री आउनुभएको छ, उहाँले समय होइन चाहिँ बोल्छु भन्नुभएको छ, उहाँलाई समय दिन्छु भनेर आफै भन्नुपर्ने हो होइन, त्यसो गर्नु। त्यसपछि अर्को गल्ती हेर्नुहोस्, उहाँ रोस्टरमा जानुभयो। रोस्टरमा गएर हामीलाई के लागेको थियो भने प्रधानमन्त्री रोस्टरमा आइसकेपछि पहिलोपटक उभिनु भएको छ संसद, यो संसद चाहिँ सुरु भएपछि, प्रारम्भ भएपछि पक्कै पनि देश र जनताका नाममा सम्बोधन गर्नुहुन्छ होला संसदबाट होइन, धन्यवाद भन्नुहुन्छ होला मतदातालाई है। भर्खरै नीति तथा कार्यक्रम चाहिँ पास भएको छ, बजेट आएको छ, नीति तथा कार्यक्रम पास गरिदिएकोमा धन्यवाद भन्नुहुन्छ होला संसदलाई होइन। त्यसपछि बजेटका बारेमा, नीति तथा कार्यक्रमका बारेमा थप प्रकाश पार्नुहुन्छ होला, आफूले देश कसरी लैजाँदैछु होइन, आफ्ना नीति के हुन्, कार्यक्रम के हुन्, आफ्नो चाहिँ योजना के हो, आफूले गर्न चाहेको के हो भन्दा देशको जसरी उहाँहरूमाथि अहिले जनताले ठुलो विश्वास भरोसा गरेर अपेक्षा गरेर जनमत दिएको छ नि, त्यो जनमतलाई विश्वस्त पार्न पनि जस्तो तपाईँले बेलुका एक शब्द उहाँले ढुक्क हुनुहोस् भनेर लेख्नुभयो होइन, बजेट आएको दिन चाहिँ हुनुहोस् भन्नुभयो, त्यही त ढुक्क हुनुहोस् भन्नुभयो।
बजेटको बेलुका ढुक्क ढुक्क भएको त भोलि म संसदमा आउँछु ढुक्क हुनुहोस् भनेर रहेछ नि खासमा।
त्यो ढुक्क हुनुहोस् भन्नुको मतलब चाहिँ नि के कारणले ढुक्क हुने त होइन, ढुक्क हुने कारण उहाँले बताउनु पर्छ नि। त्यसो गर्नुहुन्छ होला भन्ने हामीलाई लागेको थियो है, अगाडि पोडियममा गएर, रोस्टममा गएर। तर उहाँले त्यहाँ गएर प्रश्नोत्तर गर्न आह्वान गर्नुभयो, जुन कुरा प्रतिनिधि सभा नियमावली विपरीत थियो, बुझ्नुभयो नि। प्रतिनिधि सभा नियमावलीले प्रश्नोत्तरका सन्दर्भमा के भन्छ भने नियम 56ले होइन चाहिँ कम्तीमा चाहिँ प्रधानमन्त्रीले चाहिँ सदनमा प्रश्नोत्तरमा सहभागी हुने कुरा चाहिँ सभामुखले पहिले सदनलाई जानकारी गराउनुपर्छ, कुन दिन दिन तोक्नुपर्छ पहिले नै। त्यसपछि 3 दिन अगाडिबाट प्रश्न लिन सुरु गर्नुपर्छ होइन, 3 दिन अगाडिबाट। त्यसपछि अनि कुनै एक दिन, त्यो पनि महिनाको पहिलो हप्ताभित्र हो, के अरे महिनाको पहिलो हप्ताभित्र हो होइन, एक्ज्याक्टली मिल्दैन नि होइन, पहिलो हप्ताभित्र हो त्यो पनि।
त्यो सबै पहिले फिक्स हुन्छ, यसरी सरप्राइज दिन मिल्दैन यी सबै कुराहरू त।
त्यसरी गरिसकेपछि अनि प्रश्नहरू पनि पहिले तयार हुन्छन्, पहिले चाहिँ दर्ता गर्नुपर्छ। अनि कुन कुन प्रश्न राख्ने दिन बोल्न, जस्तो मान्छेलाई त कतिपय चाहिँ अमर्यादित, अलिकति अलिक बढी उत्तेजित, अलिक बढी होइन, कहिलेकाहीँ चाहिँ लोकतन्त्रसँग मेल नखाने, कहिलेकाहीँ चाहिँ होइन संसदीय मर्यादासँग मेल नखाने प्रश्नहरू पनि त हुनसक्छ नि त। त्यस्ता प्रश्नहरूलाई चाहिँ सभामुखले चाहिँ भेरिफाई गरेर हगि अनि दिने हो नि त होइन। अनि त्यसो गरेर अनि चाहिँ बल्ल अनि त्यसका आधारमा चाहिँ नि मान्यहरूले चाहिँ प्रश्न राख्ने हो। त उहाँ चाहिँ प्रश्न पनि कम्तीमा प्रधानमन्त्रीले 2-3 दिन अगाडि प्रश्न पाएपछि त्यसको पुरा तयारी गरेर प्रधानमन्त्रीले बोल्ने कुरा, संसदमा बोल्ने कुरा चान्चुने सामान्य कुरा होइन नि, निकै गम्भीर कुरा, निकै जिम्मेवार कुरा, निकै महत्त्वपूर्ण कुरा हो नि होइन। त्यसको सबै तयारी गरेर डेटा सेटाहरू सबै लिएर के भएको छ के गर्ने सबै कुरा लिएर आउनुपर्छ प्रधानमन्त्री। हसुवाभरमा गैरजिम्मेवार तरिकाले त्यहाँ चाहिँ जे पायो त्यो बोल्न मिल्दैन प्रधानमन्त्री संसदको रोस्टरमा उभिएर। उहाँ त्यसरी आउनुभयो, कुनै तयारी छैन, केही छैन, एकैचोटि मलाई प्रश्न गरियोस् भनेर संसदको पोडियममा जानु पऱ्यो। त्यो पहिलो कुरा त संसदको नियमावली विपरीत थियो, प्रतिनिधि सभाको नियमावली विपरीतको कुरा थियो। हामीले त्यसमा ध्यान आकर्षण गरायौँ होइन, ध्यान आकर्षण गराएको हो नि त। प्रतिनिधि सभा नियमावली विपरीत भयो, नियमापत्ति गऱ्यौँ हामीले, मैले गरेँ, चाहिँ नेकपाको प्रमुख सचेतकले गर्नुभयो, हामीले
तपाईँहरू सबैले एक किसिमले त्यो प्रतिपक्षी दलहरूले त्यो कुरा राख्नुभयो, त्यसका बावजुद सभामुख अगाडि बढ्नुभयो,
त्यसका बावजुद पनि प्रधानमन्त्री त्यहाँ उभिरहनु भयो, प्रश्न गर्नुहोस् भन्नुभयो, ल ठिकै छ प्रधानमन्त्रीले गर्ने भनेपछि गर्ने भन्ने कुरा तयार भयो। अनि दलीय हिसाबले दिनुभयो फेरि सभामुखले। प्रधानमन्त्रीलाई प्रश्न चाहिँ तपाईँले पनि त हेर्नु भएको छ, प्रश्न चाहिँ दलीय हिसाबले गर्ने होइन, इन्डिभिजुअल सांसदका हिसाबले गर्ने हो त्यहाँ होइन। 15 जनासम्म, अधिकतम 15 जनासम्म गर्न पाउने कुरा छ। अनि हामीले त्यो भन्यौँ अधिकतम 15 जनासम्म गर्न पाउँछ, 3 दिन अगाडि प्रश्न दर्ता गर्ने चाहिँ नि होइन प्रतिनिधि सभा नियमावलीमा व्यवस्था गरिएको छ भन्दा यी दुईवटा कुरा सभामुखले त्यहाँ झुट बोल्नुभयो, यो पनि छैन त्यो पनि छैन भन्नुभयो होइन।
ताली ठोक्ने जमात तयार छँदै थियो, ठोकिहाल्यो।
छँदैछ उता त्यो ताली ठोक्ने जमातको त कुरै छोडिदिनु, त्यो त विवेकहीन होइन, एकदम चाहिँ एक खालको अन्धभक्त त त्यहाँ प्रकट भयो नि त होइन, एक प्रकारको चाहिँ अन्धभक्तता प्रकट भयो। त्यो एकदम गम्भीर कुरा, हाम्रो लागि ठुलो दुःखको कुरा हो होइन। त्यतिको चाहिँ निर्वाचित भएर गएका मान्यहरूले के कुरामा ताली ठोक्ने के कुरामा ताली नठोक्ने भन्ने कुरा न्यूनतम विश्लेषण गर्न सक्नुपर्छ, न्यूनतम विवेक पुर्याउन सक्नुपर्छ भन्ने लाग्छ क्या मलाई। त्यसपछि अनि उहाँले बोल्दै जानुभयो, प्रश्नहरू आउँदै गए, बोल्दै जानुभयो, अनि म उठेँ है, उहाँले त्यो बोलेपछि म उठेको छु त्यहाँ, तपाईँले हेर्नुभयो होला।
तपाईँ उठ्नु भएको छ, हो
म उठेर म ती सबै कुरा गर्नेवाला थिएँ, उहाँले त्यो बोलेको कुरा पनि गर्नेवाला थिएँ, अरू थप प्रश्नहरू सोध्नेवाला थिएँ, म थप प्रश्न पनि थिएँ मेरा, उहाँको त्यो सम्बन्धीको पनि कुरा थियो।
तपाईँ उठ्दा उठ्दै प्रधानमन्त्री त्यहाँबाट बाहिरिहाले होइन तुरुन्तै।
प्रधानमन्त्रीलाई अनि सभामुखले प्रधानमन्त्रीलाई
ए तपाईँले त्यहाँ नियम आपत्ति गर्दै हुनुहुन्थ्यो प्रधानमन्त्रीले बोलेको कुरामा पनि?
एक्ज्याक्टली नियमापत्ति, त्यसमा नियमापत्ति पनि गर्न खोजेको थिएँ मैले, अर्को कुरा प्रश्नहरू पनि थिए र त्यो उहाँले त्यो बोलेको कुरामा मेरो यही यो यसप्रतिको प्रति प्रश्न पनि थियो मेरो होइन।
ए
तपाईँले चाहिँ भीमी मिचेको भन्नुहुन्छ, कहाँ हो मिचेको भनेर म सोध्नेवाला थिएँ एक। अरू प्रश्न पनि थिए मेरा, अर्को सभामुखले बोलेका कुराको नियमापत्ति पनि थियो मेरो, प्रधानमन्त्रीले गरेको कुराको नियमापत्ति, सभामुखले बोलेको कुराको नियमापत्ति पनि थियो मेरो। सभामुखले त गलत कुरा बोल्नुभयो नि त त्यहाँ, 15 जनाको छैन भन्नुभयो होइन, कहाँ लेखाएको छ भन्नुभयो, नियमावलीमा कहीँ लेखाएको छैन भन्नुभयो, 3 दिन अगाडि प्रश्न चाहिँ दर्ता गर्ने कुरा पनि छैन नियमावलीमा भन्नुभयो। त्यो सभामुखको आसनबाट त्यस्ता कुरा गैर जिम्मेवार कुरा बोल्न मिल्छ, नियमावलीमा भएका कुरा चाहिँ छैन भन्न मिल्छ, सभामुखले मिल्दैन नि, त्यो त गम्भीर कुरा हो नि होइन, त्यो कुरा थियो।
हो, तपाईँ उठ्दा उठ्दै उहाँ क्रस गर्नुभयो, बाहिरिहाल्नुभयो।
र अनि थप कुरा चाहिँ थप प्रश्न पनि थियो। अनि सभामुखले उहाँलाई म मेरो कुराको रेस्पोन्स गर्नु भएन र उहाँलाई धन्यवाद भनेर त्यहाँबाट पठाउनु भयो होइन। र मेरो अरू थप प्रश्न पनि थियो प्रधानमन्त्रीलाई, बुझ्नुभयो नि। थप प्रश्न के थियो भने एउटा कुरा चाहिँ उहाँ राष्ट्रपतिको कार्यक्रम छोडेर जानुभएको थियो नि, किन जानुभयो म सोध्नेवाला थिएँ क्या होइन, तपाईँ बिरामी हुनुहुन्थ्यो कि देश बाहिर हुनुहुन्थ्यो कि अथवा के थियो तपाईँ ताकि चाहिँ तपाईँको के अरे राष्ट्रपतिको कार्यक्रम छोडेर जानुपर्ने कारण के थियो होइन, कि सन्चो नभएर हो कि अपमान गरे हो कि अथवा राष्ट्रपतिको चाहिँ अस्तित्वलाई अस्वीकार गरे हो कि होइन। राष्ट्रपति जब सम्मान्य राष्ट्रपति
त्यही त तपाईँले त सोध्नेवाला हुनुहुन्थ्यो, सोधेकाहरूले किन सोधेनन्? तपाईँहरूले प्रधानमन्त्री आउनु पर्यो, जवाफ दिनु पर्यो भनेर एक महिनादेखि गरेको लफडा त खासमा त त्यो ओजपूर्ण रहेन नि त।
त्यो त
त्यो दिन जस्ता प्रश्नहरू सोधिए तपाईँहरू त कमजोर देखिनुभयो क्या खासमा।
थिएन, थिएन, कसरी हुन्छ?
तपाईँले सोध्नेवाला हुनुहुन्थ्यो, सोध्नै पाउनु भएन। सोधेकाहरूले ती प्रश्नहरू सोधेनन्, अरू गम्भीर प्रश्नहरू सोधेनन्, गहकिला प्रश्नहरू सोधेनन्, कहाँ भिजिट भिसाका प्रश्न सोधेर बसेका छन्।
सोधेकाहरूलाई त म के भन्न सक्छु र? सोधेकाहरूलाई त यस्तो हुन्छ, अकस्मात आएपछि हुने त्यस्तै हो होइन, तयार हुँदैन नि त कोही पनि, माइन्ड प्रिपेयर हुँदैन। त्यो दिन थियो प्रतिनिधि सभा नियमावलीका बारेमा छलफल गर्ने दिन थियो होइन, अरू कुरा थियो, कार्यसूचीमा त अरू कुरै राखिएको थियो नि, अरू कुरा माइन्ड मेकअप गरेर आएको हुन्छ नि मान्यहरूले होइन।
होइन, सिकारले ल मलाई सिकार गर भनेर सिकार अगाडि बसिरहेछ, सिकारीहरू डराएको देखियो क्या सिकारको अगाडि, अचम्म देखियो क्या अस्तिको दृश्यमा।
अनि प्रधानमन्त्री भने शिकार हो र? प्रधानमन्त्री शिकार होइन त्यहाँ, प्रधानमन्त्रीलाई किन शिकार बनाउनु त?
होइन, एउटा बिम्बको रूपमा भनेको तपाईँले प्रधानमन्त्री आउनुपर्छ, जवाफ दिनुपर्छ भनेर हाम्रा प्रश्न छन् भन्नुभएको थियो।
त्यस्तो होइन, त्यस्तो होइन।
तपाईँले सोध्नेवाला हुनुहुन्थ्यो, पाउनु भएन एउटा कुरा। जो जसले सोधे, जुन गम्भीर गहकिला प्रश्नहरू सोध्नु पर्थ्यो, कसैले सोधेन त्यहाँ।
अनि मेरा अरू प्रश्न पनि थिए, सुन्नुहोस् न, मेरा अरू प्रश्न पनि थिए क्या, मेरा अरू प्रश्न पनि सुन्नु न तपाईँले के थियो भन्ने कुरा। एउटा राष्ट्रपति कार्यक्रम बहिष्कार गरेको प्रश्न थियो, अर्को चाहिँ नीति तथा कार्यक्रममा अहिलेसम्म कुनै पनि प्रधानमन्त्रीले जवाफ नदिएको छैन, सबै प्रधानमन्त्रीले दिनुभएको छ नि त, तपाईँले किन दिनु भएन, कहाँ हुनुहुन्थ्यो भन्नेवाला थिएँ म। अर्को त मैले पछि संसदमा पनि उठाइहालेँ होइन, तपाईँ संसदमा चाहिँ नि पुरै यो फुटबल खेल्ने ड्रेसमा होइन, यो चाहिँ के अरे फेसन सो गर्ने ड्रेसमा आउनुहुन्छ, तर सेना कार्यक्रममा चाहिँ दौरा सुरुवाल नेपाली पोसाक लगाएर जानुहुन्छ। कि संसदलाई उपेक्षा गर्नुभयो, अपमान गर्नुभयो, यो संसदलाई के सोच्नुभयो तपाईँले भन्नेवाला थिएँ म। के हो संसदप्रतिको तपाईँको दृष्टिकोण होइन? तपाईँले के संसदीय यो चाहिँ व्यवस्थालाई अस्वीकार गरे हो, लोकतान्त्रिक गणतन्त्रलाई अस्वीकार गरे हो, अथवा जनमतलाई चाहिँ तपाईँले अपमान गर्न खोजे हो कि के हो भनेर म यी प्रश्नहरू गर्नेवाला थिएँ होइन। उहाँ चाहिँ अब उहाँले एकछिन अगाडि त्यो चाहिँ नि काठमाडौँ महानगरपालिका हुँदा केही मान्छेहरूलाई चाहिँ स्कलरसिप दिएका कारणलाई शिक्षा साम्यवाद समाजवाद भन्नुहुन्थ्यो। तपाईँको चाहिँ नि समाजवाद र साम्यवादको परिभाषा के हो, बुझाइ के हो, त्यो म सोध्नेवाला थिएँ। अनि तपाईँको चाहिँ
हेर्नु त, तपाईँहरूलाई उनले साम्यवाद र समाजवाद पढाएको कस्तो एउटा कर्कश दृश्य देख्नु पर्यो त्यहाँनिर।
त्यो हेर्नुहोस् त अब, होइन कम्ती अलिकति त्यो मिल्ने त पढाउनु नि त। अनि तपाईँ केही मान्छेलाई स्कलरसिप ठिक छ, अलिकति सुधारात्मक कुरा होइन, चाहिँ परिणामात्मक हिसाबले केही सकारात्मक कुरा हो, केही प्रगतिशील कुरा हो त्यो होइन, स्कलरसिप दिने कुरा, त्यसलाई अन्यथा त्यसलाई नराम्रो भन्नै मिल्दैन।
त्यो कहाँबाट साम्यवादसँग जोडिन्छ त्यो?
तर समाजवादको उदाहरण त्यही हो त, साम्यवादको उदाहरण त्यही हो। यतिसम्मको चाहिँ नि बुजुर्ग होइन, यतिसम्मको चाहिँ नि अल्पज्ञानी कुरा गर्नुहुन्छ प्रधानमन्त्री जस्तो मान्छे त्यहाँ गएर। अनि तपाईँको साम्यवाद र समाजवादको परिभाषा के हो? अनि चाहिँ तपाईँको संविधानको धारा 31 जहाँ मौलिक हकको व्यवस्था गरेको छ, भाग 4 को चाहिँ धारा 31 मा, के अरे भाग 3 को, अनि धारा 31 र धारा 31 मा शिक्षाको हक र धारा 35 मा स्वास्थ्य सम्बन्धी हक छ होइन। शिक्षाका सन्दर्भमा के भन्यो, 8 कक्षासम्मको शिक्षा निःशुल्क र अनिवार्य, 12 कक्षासम्मको शिक्षा निःशुल्क भनेको छ नि। त्यो कार्यान्वयन कहिले गर्नुहुन्छ? हो त्यो सब पुरा कार्यान्वयन हुन्छ, सबै मान्छेलाई 8 कक्षासम्म निःशुल्क र अनिवार्य पढ्न पाउँछन्, अनिवार्य गरिनुपर्छ निःशुल्क, 12 कक्षासम्म निःशुल्क हुन्छ नि, त्यतिखेर हो समाजवाद हुने भने भन्नेवाला थिएँ म। केही मान्छेलाई स्कलरसिप दिएर समाजवाद हुँदैन, साम्यवाद आउँदैन, साम्यवादको अलिकति ज्ञान राख्नुहोस्, पढ्नुहोस् भन्नेवाला थिएँ म। हुन त अस्ति भने मैले होइन।
पछि भन्नुभयो तपाईँले, हामीसँग सिके नि हुन्छ, पढे पनि हुन्छ भन्नुभयो।
त्यस कारणले यस्ता चाहिँ टपरटुइया गरेर कुरा गरेर, हावा कुरा गरेर, गैरजिम्मेवार कुरा गरेर संसदको रोस्टरमा बोल्न मिल्छ प्रधानमन्त्रीले? मिल्दैन नि त। कुरा त्यो हो। त्यस कारण हो यस्तो चाहिँ संसदको गरिमा बढाउने कुरा, मर्यादा कायम राख्ने कुरा, गरिमा कायम गर्ने कुरा होइन, यो व्यवस्था जोगाउने कुरा, संविधान जोगाउने कुरा, लोकतान्त्रिक व्यवस्थालाई सुदृढ गर्ने कुरा, यसप्रतिको आस्थालाई जगाउने कुरा हो एकातिर, अर्कोतिर देश जोगाउने कुरा हाम्रो होइन। अब प्रधानमन्त्री जस्तो मान्छेले जो कार्यकारी प्रमुख छ देशको होइन, अनि त्यो रोस्टरमा आएर कुनै पनि सार्वभौम सत्ता सम्पन्न राष्ट्रको प्रमुखले आफ्नो देशले अरू कुनै पनि देशको भूमि मिचेको छ भन्दैन र नेपालमा पनि अहिलेसम्म कसैले भनेको छैन होइन। त्यत्रो धेरै चाहिँ इन्डियाले नेपालको भूमि मिचेको छ कहिले होइन। इन्डियाले नेपालको मात्र होइन, अरू अरू पाकिस्तान, बङ्गलादेशसँग पनि उसका सीमाका समस्या छन्, इभन चाइनासँग पनि सीमाका समस्या छन् होइन। भारतको त चाहिँ सबै देशसँग सीमाका समस्या छन् नि त। कहिले इन्डियाले चाहिँ हामीले कुनै पनि देशको भूमि मिचेका छौँ भनेको छ? चाइनाले त कतिपय कोलोनी बनाइरहेका छन्, तिब्बत होइन चाइनासँग छ, अब कतिपय होइन छन्।
मिचेकोहरूले त मिचेको छ भन्दैन, यहाँ त हामीले त मिचेकै छैनौँ नेपालीले त कहीँ पनि
अब चाइना र ताइवानको चाहिँ अहिले पनि चाहिँ लडाइँ जारी छ, हङकङसँगको एक खालको चाहिँ चाइनाको छँदैछ होइन। तैपनि चाइनाले कहिले पनि हामीले हङकङ चाहिँ ताइवान हामीले हडप्यौँ, हामीले मिचेको हो भन्छ? भन्दैन नि।
भनेकै छैन, भन्ने कुरा पनि भएन।
अनि नेपालको प्रधानमन्त्रीले जबकि एक इन्च काहीँ मिचेकै छैन नेपालले।
त्यसले त आफ्नो दाबी नै कमजोर भयो नि।
नेपालको बडो स्पष्ट नीति छ, हामी असंलग्न परराष्ट्र नीतिलाई अवलम्बन गर्छौँ पञ्चशीलका सिद्धान्तका आधारमा होइन त।
हो,
त्यसकारण हाम्रो स्पष्ट मान्यता के छ भने हामी कसैको भूमि पनि एक इन्च मिच्दैनौँ र हाम्रो भूमि पनि हामी एक इन्च छोड्दैनौँ। हामी सार्वभौम सत्ता सम्पन्न राष्ट्र हौँ, हामी कसैको पनि कहिले पनि पराधीन भएनौँ होइन। यो नि त हाम्रो नीति त। अनि यस्तो नीति लिएको देशको एक्जिक्युटिभले हामीले चाहिँ कसैको भूमि मिचेका छौँ, भारतको भूमि मिचेका छौँ, त्यो पनि एक ठाउँमा होइन धेरै ठाउँमा भन्न मिल्छ?
तपाईँले मैले प्रधानमन्त्री भएपछि थाहा पाएँ भनेर उनले यति हलुकासँग भन्दै नि, अति सामान्यसँग भन्दै क्या।
योभन्दा ठुलो गैर जिम्मेवार। अझ हेर्नुहोस् न, अझ हेर्नु त, अझ हेर्नुहोस् त, प्रधानमन्त्री भएपछि थाहा पाएँ भन्दा केही देशका बारेमा बुझ्दै नबुझेको मान्छे है, देशका बारेमा बुझ्दै बुझे, देशको भूगोलका बारेमा, सीमाका बारेमा, यहाँको चाहिँ देशको चाहिँ नि होइन सामाजिक राजनीतिक सबै आर्थिक अवस्थाका बारेमा बुझ्दै नबुझेको मान्छे प्रधानमन्त्री भएछ भन्ने कुरा उहाँले त्यो पुष्टि गर्नु भएन। भन्दा कति हचुवा, कति गैर जिम्मेवार, कति चाहिँ देशद्रोही। त्यो देशद्रोही हो, देशद्रोह हो नि, यो राष्ट्रघात हो नि, देश र जनतामाथिको गद्दारी हो नि। अनि यस्तो कुरा गरेको छ, अनि यस्तो कुरा गरेको कुरा चाहिँ हामीले त्यहाँ विरोध गर्ने कुरा यो गलत भयो, प्रधानमन्त्रीले फिर्ता लिनुपर्छ भन्ने कुरा चाहिँ त्यो अराजकता, त्यो गैर जिम्मेवारपन, त्यो संसदमा चाहिँ अवरोध गरेको अथवा चाहिँ त्यो एक खालको उपद्रव गरे हो र शिवजी, त्यसलाई उपद्रव मान्ने हो र? त्यसो छोडिदिउँ त हामी, देशमा जसले जे गरे पनि हुन्छ भनिदिउँ त, अनि हामी भन्छौँ यो गलत भयो भन्ने कुरा चाहिँ उपद्रव हुन्छ।
त्यहाँ पर्र ताली ठोके नि उतापट्टिका मान्छेहरूले।
त्यसैले हामीले के हो भने, हामीले के भन्यौँ भने संसदमा आएर प्रधानमन्त्रीले यो कुरा फिर्ता लिनुपर्छ, देशवासीका नाममा माफ माग्नुपर्छ र उहाँको त्यो अभिव्यक्ति संसदको रेकर्डबाट, अभिलेखबाट हटाइनुपर्छ। हामीले भनेको त्यो हो, यो बटम लाइन हो।
यो तपाईँहरूको बटम लाइन हो नि त।
यहाँबाट हामी पछि
प्रधानमन्त्री माफी माग्नुपर्छ, फिर्ता लिनुपर्छ र संसदको रेकर्डबाट उहाँले बोलेको त्यो कुरा हटाउनुपर्छ।
हटाउनुपर्छ, यो हाम्रो बटम लाइन हो। यहाँबाट हामी पछाडि फर्किने ठाउँ नै छैन।
तलमाथि हुँदैन नि। अब यो यति कुरा पुरा नभइकन तपाईँहरू संसद चल्न नदिने।
अब यो त कस्तो परिस्थिति बन्यो भने यहाँबाट पछाडि फर्किँदा चाहिँ धेरै ठुलो भिड छ, हामी सकिन्छौँ, बरु अगाडि जाने जति सकिन्छ ठाउँ छ होइन, लड्नु पर्यो, तर हामी पछाडि फर्किने ठाउँ छैन यहाँबाट।
तपाईँलाई लाग्छ कि किन?
किनभने नि मैले अघि तपाईँलाई एउटा कुरा भने नि शिवजी, हामी त्यो संसदमा उपभोक्ता बनेर उपभोग गर्न, अरूले चाहिँ ल्याएको उपलब्धिलाई उपभोग गर्न गएका होइनौँ।
ओ
हामी यो व्यवस्था होइन, यो संसद, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था छ नि, र यो संसद छ नि, यसको हामी निर्माता हो। मैले अघि सुरुमै भने नि, यसका लागि हामीले ठुलो बलिदानी, ठुलो चाहिँ लडाइँ, ठुलो सङ्घर्ष, ठुलो त्याग, समर्पण गरेका छौँ। सिङ्गो हाम्रो जीवन व्यतीत गरेका छौँ। हामी चाहिँ कुनै खरानी चाहिँ दलेर आएन नि, त्यहाँ सिंहदरबार जलाएर आएको होइन, म्यान पावर चलाएर आएको होइन, कुनै एनजिओमा काम गरेर आएको होइन। जिन्दगीभरि होइन चाहिँ सेनाको जागिर खाएर, पुलिसको जागिर खाएर, रिटायर भएर डकारेर आएको होइन। कर्मचारी भएर, काहीँको चाहिँ बोर्डको चाहिँ सिओ भएर विभिन्न खालका राजनीतिक नियुक्तिहरू खाएर डकारेर आएको होइन। हामी त होइन जान्ने भएदेखि भनौँ न 14-15 वर्षको उमेरदेखि हाम्रो पार्टीको कुरा पनि त्यही हो, 70-75 वर्षको सङ्घर्षको इतिहास छ होइन। नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था राणा शासनको अन्त्य गर्दै होइन, चाहिँ पञ्चायत कालरात्रिको अन्त्य गर्दै, राजतन्त्रको अन्त्य गर्दै, निरङ्कुश राजतन्त्रको अन्त्य गर्दै, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक विभिन्न खालका चाहिँ आरोह अवरोहहरू पार गर्दै यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था स्थापना गर्ने कुरा पार्टीको चाहिँ मुख्य योगदान छ, मुख्य भूमिका छ। त्यसमा हामी पनि अझ व्यक्तिगत कुरा गर्नुहुन्छ भने 30 वर्षदेखि, करिब 28-30 वर्षदेखि होइन फुल टाइमर भएर आफ्नो सिङ्गो चाहिँ आफ्नो चाहिँ जीवन समर्पण गरेर होइन, हाम्रो जीवनका निकै महत्त्वपूर्ण सुनौला क्षणहरू, सुनौला चाहिँ दिनहरूलाई पनि तिलाञ्जली दिएर यो लोकतन्त्रका लागि होइन, यो राष्ट्रियताका लागि, यो व्यवस्थाका लागि, सामाजिक न्यायका लागि, जनताको चाहिँ जनजीवनका लागि होइन, विभेदहरूका विरुद्धमा, अन्याय अत्याचारका विरुद्धमा लडेर आएका हुन्, जसका कारण हामी धेरै पटक जेल नेल पर्नु पर्यो, धेरै पटक हामी चाहिँ प्रहरीका लाठीबाट चाहिँ धेरै रगत लिटर रगत सडकमा बगाएका छौँ, ताकि यिनका त पसिना पनि बगेका छैनन् त्यति। त्यसरी चाहिँ आएको हो नि त यो संसदमा हामी देश बनाउन। अनि आज संसदमा हुँदै गर्दा जब यो व्यवस्थामाथि, त्यो संसदमाथि हमला हुन्छ, व्यवस्थामाथि हमला हुन्छ, संविधानमाथि हमला हुन्छ, देशमाथि हमला हुन्छ, सिमानामाथि हमला हुन्छ, हामी धेरै पटक चाहिँ कालापानी पुगेका छौँ होइन। भारतीय चाहिँ सेनालाई हामीले चाहिँ धावा बोलेका छौँ, सुस्ता पुगेका छौँ, महेशपुर पुगेका छौँ होइन, लक्ष्मणपुर बाँध चाहिँ हामी चाहिँ त्यहाँ पुगेका छौँ, जहाँ जहाँ हाम्रो सेना चाहिँ त्यो तिलाठी हामी पुगेका छौँ, सप्तरीको तिलाठी जहाँ चाहिँ त्यो बेला देवनारायण त्रिपाठीहरू जस्ता मान्छेहरू चाहिँ घाइते भएर लडेका छन्, तिनलाई समर्थन गर्न पुगेका छौँ हामी।
देवनारायण यादवहरू हो, त्यही त उहाँहरू,
देवनारायण यादवहरू तपाईँको चाहिँ गोविन्द गौतमहरू चाहिँ त्यहाँ शहीद हुनुभएको छ पुनर्वासमा कञ्चनपुरमा, त्यहाँ हामी पुगेर चाहिँ हामी लडेका छौँ। भन्दा यो देशको चाहिँ सीमा रक्षाका लागि, सार्वभौम सत्ताको रक्षाका लागि हाम्रो लडाइँ सामान्य छैन नि शिवजी। अनि आज हामी संसदमा भइरहँदा अनि एउटा चाहिँ अवसर, एउटा चाहिँ लोकप्रियतावादीका नाममा चाहिँ होइन 3-4 वर्ष एउटा उसलाई रमाइलो गर्न मन लाग्यो, प्रधानमन्त्री हुन आयो, अनि प्रधानमन्त्री भयो, एउटा चाहिँ म्यानुपुलेसन गरेर चाहिँ जनमत बनायो, बटुल्यो, त्यसका आधारमा चाहिँ आज देशमाथि हमला गरेको, संविधानमाथि हमला गरेको, अनि हाम्रो संसदमाथि हमला गरेको कुरा हामी ठुलो ठुलो हेरेर बस्न सकिन्छ? त्यसको प्रतिवाद गर्दैनौँ हामी, त्यसको चाहिँ विरोध गर्दैनौँ हामी, त्यसका लागि लड्दैनौँ।
त्यही त तपाईँलाई प्रधानमन्त्री त्यो दिन आउने कुरा नै जसरी आए त्यो रहस्यमय लागिरहेछ तपाईँलाई कि के छ? अथवा जुन आए त्यो कुरा भन्नकै लागि आएका रहेछन् भन्ने लाग्छ कि, अथवा रवि लामिछानेको भारत भ्रमणको अघिल्लो दिन आएर भने उनले त्यो कुरा, त्यसमा केही प्रश्न छ तपाईँको?
एकदमै योजना, एकदमै एकदमै
केही लागेको छ मनमा?
निसन्देह त्यसमा कुनै शङ्कै छैन शिवजी। होइन, त्यो एकदम योजनाबद्ध थियो, त्यो पूर्व निर्धारित थियो उहाँको होइन।
टङ स्लिप भएन
कसरी टङ स्लिप हुन्छ?
किनभने उहाँले त्यो विषयमा उठेको प्रश्नको जवाफ दिँदा त त्यो कुरो भन्नुभएको थिएन नि। पछि आर्यन राईले सोधेको क्रस क्वेसनमा उहाँले दिनुभएको हो नि त। सुरुमा त पद्मा अर्यालले क्वेसन सोध्नुभयो लिपुलेक लिम्पियाधुराको बारेमा, त्यसमा जवाफ दिनु भएन
त्यो टङ स्लिप होइन, उहाँले त्यसलाई सकेसम्म होइन, पछि फेरि उहाँलाई थाहा थियो नि त आउँछ होला भन्ने थियो होला नि त, केही थियो होला होइन। उहाँ त्यो त्यसका लागि त्यो टङ स्लिप होइन उहाँको एकदम।
भने एकदम पूर्व निर्धारितै हो प्रधानमन्त्रीले त्यो बोलेको कुरा।
भोलिपल्ट उहाँ के अरे चाहिँ मान्य रवि लामिछाने होइन, सत्तापक्षको सभापति भारत भ्रमणमा जाँदै हुनुहुन्थ्यो र त्यसको अघिल्लो दिन त्यसका लागि उहाँले बाटो बनाइदिनु भएको हो, जसका कारणले भारतले हेर्नु नि त्यहाँ रेड कार्पेट बिछाएर पुरै त्यहाँ राजकीय स्वागत गरिरहेको छ, राजकीय स्वागत।
भव्य स्वागत भयो नि त रवि लामिछानेको त। हेर्नुहोस् त, भने यसकै रिफ्लेक्सन हो त्यो, बालेन शाहले बोलेको वचनको रिफ्लेक्सन हो रवि लामिछानेले पाएको त्यो भव्य सम्मान।
त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ। अर्को चाहिँ मलाई के सम्झना आइराखेको छ भने, अब तपाईँले प्रसङ्ग ल्याइहाल्नुभयो, म त शुभकामना दिन्छु राम्रो गर्नुहोस् भनेर होइन। एउटा देशको सत्तासीन पार्टीको सभापति अर्काको देशमा जाँदाखेरि देशको पक्षमा, देशको सार्वभौम सत्ताको पक्षमा होइन, देशको चाहिँ सिमानाको पक्षमा र दुई आफूलाई चाहिँ अडिग राख्नुहुनेछ, दुईवटा देशको चाहिँ सम्बन्ध, मैत्री सम्बन्धलाई बलियो बनाउने कुरामा योगदान गर्नुहुनेछ भन्ने हामीले अपेक्षा गर्ने र शुभकामना पनि त्यसका लागि नै दिने हो। तर भारतसँगको हाम्रो सम्बन्ध उतार चढावपूर्ण छ होइन, गतिशील छ र त्यति धेरै सुखद छैन। हामीले धेरै पटक पटक हेर्ने हो भने भारतले कुनै न कुनै हिसाबबाट हामीबाट अलिकति बढी लाभ नै लिन खोज्ने होइन, हामीलाई उसको भाइ नै बनाउन खोज्ने, हामीलाई चाहिँ बाँकी विश्वमा उसको आँखाबाट नै हेराउन खोज्ने होइन, यस्तो खालको व्यवहार, यस्तो खालको चाहिँ उसका गतिविधिहरू त्यो देखिया छन्। र उहाँलाई चाहिँ रेड कार्पेट बिछाएको देख्दा मलाई चाहिँ एउटा के सम्झना आइराखेको छ भने 1975मा होला होइन, सिक्किम चाहिँ भारतमा गाउँदा मे 16 यस्तै कति जस्तो लाग्छ, अप्रिल 14मा चाहिँ 1975को अप्रिल 14मा चाहिँ जन्म त्यहाँ चाहिँ चुनाव भयो होइन त। तपाईँलाई थाहा छ 97.5% लेन्डु दोर्जेले जिते, म जनमत ल्याएँ 97.5% होइन, लेन्डु दोर्जेको पार्टीले त्यति जनमत ल्यायो।
चुनाव जितेरै हो नि,
अनि भारतले उहाँलाई त्यो बेलामा चाहिँ पछि भने लेन्डुप दोर्जेले गरिसकेपछि त्यो बेला भारतमा जाँदा चाहिँ त्यो सिक्किमलाई चाहिँ भारतमा गाभ्नुभन्दा अगाडि बहुत स्वागत गर्ने, रेड कार्पेट बिछ्याउने होइन, इन्दिरा गान्धी प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेलामा, रेड कार्पेट बिछ्याउने, जसलाई उहाँले भेट्न मन लाग्यो त्यसलाई भेट्न दिने, उहाँले जे भन्यो त्यो मान्ने, भारत त्यस्तो गर्थ्यो। एकदम स्वागत सम्मान गर्ने होइन, चाहिँ 22 तोपको सलामी दिने, 21 तोपको सबै गर्ने गर्थ्यो। तर जब पछि त्यही 1975 मे 16मा होला होइन, अप्रिल 14 मे 16मा 1975को मे 16मा जब सिक्किमलाई भारतमा गाभियो होइन लेन्डुप दर्जे, त्यसपछि अलि पछि अनि लेन्डुप दर्जेको एउटा त्यो सुन्न पाइन्छ। लेन्डुप दर्जेले के भन्यो भने जब भारतमा गाभ्नुभन्दा अगाडि सिक्किम होइन को म प्रधानमन्त्री थिएँ, भारतले मलाई यस्तो खालको सम्मान दिन्थ्यो, तर अहिले म बिरामी हुँदा पनि एउटा चाहिँ सिटामल चाहिँ दिन आउँदैन कर्मचारी, एउटा कर्मचारी पनि, नेता त धेरै पर कुरा हो भन्दा होइन, एउटा कर्मचारी चाहिँ सिटामल दिन आउँदैन, इन्दिरा गान्धीको कुरा गर्नुहुन्छ तपाईँ, राजनीतिक नेता त धेरै पर कुरा हो, हाई लेभलको कर्मचारी पनि परको कुरा हो, एउटा सामान्य कर्मचारी समेत भेट्न नआउने चाहिँ एउटा सिटामल खाने कि के छ कस्तो भनेर सोध्न नआउने त्यस्तो खालको परिस्थिति बन्यो।
पछि त भेट्नै मान्दैन इन्दिरा गान्धीले भन्ने कुरा पनि आयो छ त्यस्तो।
त्योभन्दा भारतले आफ्ना छिमेकका साना मुलुकहरूसँग गर्ने व्यवहार के का आधारमा गर्छ भन्ने कुराप्रति सजग हुनुपर्छ भन्ने कुरा हो मेरो कुरा, त्यति मात्रै हो।
भनेको तपाईँले त्यो घटनासँग पनि काहीँ न काहीँ याद गरेको अहिले रवि लामिछानेको यो भव्य स्वागतको पछाडि
त्यस कारणले हेर्नुहोस् न, लामो इतिहास भएका चाहिँ पार्टीहरू सङ्घर्ष गरेका, यो लोकतान्त्रिक गणतन्त्रका लागि व्यवस्था ल्याउनका लागि सङ्घर्ष गरेका पार्टीहरूका विरुद्धमा भारत नकारात्मक बन्ने पर्ने होइन, अनि बालेन रवि लगायतका मान्छेहरूसँग सकारात्मक बन्नुपर्ने कारण के छ? एउटा त्यो हो। अर्को कुरा के हो भने जब रवि लामिछानेजी राजनीतिमा प्रवेश गर्नुभन्दा अगाडि होइन, उहाँले जब टिभी प्रस्तोता हुनुहुन्थ्यो, टेलिभिजन प्रस्तोता हुनुहुन्थ्यो, उहाँले यो लिपुलेखका बारेमा नेताहरू जतिखेर भारत त्यो बेला चाहिँ प्रधानमन्त्री नेताहरू भारत भ्रमण जान्थे, त्यो बेला उहाँले गरेका प्रस्तुतिहरू हामीले हेर्न सक्छौँ होइन। उहाँले टक्क त्यो ग्रेटर नेपालको होइन भन्नुहुन्थ्यो, यो नक्सा देखाउनु भन्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो, होइन के गरेर जान्छौ, यति भन्न सक्दैनौ, यति गर्न सक्दैनौ, देश त्यहाँ सुम्पेर आउने भन्नुहुन्थ्यो।
अहिले त स्टुडियोमै ग्रेटर नेपालको टाँस दिनुभएको थियो नि एकपटक त,
आज त्यो प्रश्न उहाँप्रति तेर्सिया छ है। उहाँले त्यसका सन्दर्भमा के गरेर आउनुहुन्छ हेर्न बाँकी छ। त्यसैले मुख्य कुरा
भनेको शङ्कासहितै हेरिरहनु भएको छ रवि लामिछानेले गरेको।
अवश्य पनि
अहिले यो त देशकै लागि गरेको स्वागत हो, सम्मान हो भनेर खुसी भइरहेछन् त मान्छेहरू। अलिअलि क्रिटिक्स गर्नेले प्रधानमन्त्रीको रूपमा बालेनलाई यसो थ्रेट गर्न खोजेको हो कि भनेर हेरेका छन्।
त्यही त मैले भने,
तपाईँले भनेको एङ्गलबाट त खासै चर्चा भएको छैन है।
त्यो गरून् न, त्यही देशको लागि गरेको होस् भने मैले त्यो म यसमा म भने नि म झुटा हुँ, म यसमा झुटा हुन चाहन्छु, कुरो बुझ्नुभयो नि, मैले भनेको कुरा सत्य नहोस् तर यो पर्सपेक्टिभबाट पनि त हेर्नु पऱ्यो नि भने क्या, मलाई त्यस्तो लाग्छ।
ए अनि सुन्नु न, त्यो तपाईँले
यो पर्सपेक्टिभबाट हामीले चाहिँ यसलाई
त्यो त तपाईँले त्यो दिन बेलुका जे गर्नुभयो त्यो प्रसङ्गको क्वेसन सोधेको मैले। नियमावलीमा तपाईँहरूको आपत्ति भयो, तपाईँहरूको त्यो दिनको त्यहाँको त्यो हङ्गामाले गर्दा नियमावलीमा खास के ल्याएको रहेछ र त्यसो गरेको भन्ने कन्टेन्ट चाहिँ चर्चा भएन के नियमावलीमा ल्याएको थियो र तपाईँले असहमति जनाएर त्यत्रो गरेको?
त्यस्तो दुइटै कुरा थियो शिवजी। एउटा कुरा प्रधानमन्त्रीले दिउँसो दिएको अभिव्यक्तिको कुरा पनि छँदै थियो होइन, लागिरहेको थियो त्यहाँ, त्यो बेलाको विरोधको त्यो एउटा विषय त्यो पनि थियो।
त्यो दिउँसैदेखि तपाईँहरू ताति नै रहनु भएको थियो।
अर्को कुरा नियमावलीलाई उहाँहरूले जबरजस्ती पास गर्न खोज्दै हुनुहुन्थ्यो। दुईवटा कुरा म तपाईँलाई बताउँछु। पहिलो कुरा हाम्रो नियमावलीले के व्यवस्था गरेको छ भने जब कुनै एकजना मान्य सदस्य उठेर होइन आफ्नो बसेको आसनबाट उठ्छ भने सभामुखले उसको विषय सम्बोधन नगरिकन अगाडि बैठक लाने कुरा राम्रो हुँदैन, त्यो खालको अभ्यास छैन होइन। त्यहाँ त एउटा मात्र सांसद थिएन, सिङ्गो विपक्षीका सबै सांसदहरू उठेर विरोध गरिरहनु भएको थियो है। त्यसका बावजुद जबरजस्ती उहाँले अगाडि बढाइरहनु भएको थियो। कतिसम्म भने अगाडि मर्यादा पाल्दाखेरि त्योभन्दा पनि पछाडि अझ त्यो कुसनले छोपेर होइन त्यो चाहिँ घोक्रो फुटाइ फुटाइ सुकाइ सुकाइ उहाँले चाहिँ कराइरहनु भएको थियो, अगाडि लिइरहनु भएको थियो।
बिचरा गला बसेको थियो बोल्दा बोल्दा, उहाँको त्यो दिनको आवाजै गला बसेको छ।
एउटा अर्को कुरा प्रतिनिधि सभा नियमावली भनेको प्रतिनिधि सभाले 5 वर्षसम्म होइन आफूलाई सञ्चालन गर्नका निमित्त आफैले बनाएको नियमावली हो भन्दा त्यसमा सबै प्रतिनिधि सभाका सबै मान्य सदस्यहरूले त्यसको अनरसिप लिन सक्नुपर्छ। किन भन्दा 5 वर्ष त्यसबाट नियमन हुने हो नि त, रुल हुने हो नि होइन। र अहिलेसम्म प्र्याक्टिस पनि प्रतिनिधि सभा नियमावलीलाई सर्वसम्मत नै पास गर्ने थियो, प्र्याक्टिसको कुरा गर्नुहुन्छ भने होइन।
योभन्दा अगाडिका अभ्यासहरू त्यसरी थिए, हजुर,
अनि होइन किनभने सबैले त्यसको अनरसिप लिनुपर्छ नि त, सबै त्यसमा बाँधिनुपर्छ, सबै त्यसबाट गाइडेड हुनुपर्छ, त्यसबाट चाहिँ सबै निर्देशित हुनुपर्छ भोलिका दिनमा। त्यसैले सबैको सर्वसम्मत गर्ने कुरा नै राम्रो हुन्छ है, त्यस्तो कुरा थियो। त्यस चौथो कुरा चाहिँ त्यहाँ केही दुईवटा कुरा चाहिँ गम्भीर कुरा थिए नियमावलीमा, बुझ्नुभयो नि, गम्भीर कुरा थिए। एउटा चाहिँ चिट गरेर ल्याएको व्यवस्था नियम थियो त्यहाँ, नियम 140 चाहिँ संविधानसँग बाजिने खालको नियम थियो। हाम्रो संविधानको धारा 274ले जहाँ संविधान संशोधन सम्बन्धी छ, संविधान संशोधनका सन्दर्भमा धारा 274मा प्रष्ट व्यवस्था गरेको छ होइन। अर्को कुरा धारा 1मै के भनेको छ त भन्दा यो संविधान देशको मूल कानुन हो, योसँग बाजिने सबै कानुन ऐन कानुनहरू सबै के हुनेछन्, अमान्य हुनेछन् भनेको छ।
अमान्य हुनेछन् भनेर लेखेकै छ।
भन्दा त्यहाँ चाहिँ प्रतिनिधि सभा नियमावलीको नियम 140 को उपनियम 11 चाहिँ त्यो संविधानको सँग चाहिँ नि संविधानको धारा 274सँग बाजिने खालको थियो त भन्दा त्यो त अमान्य हुने कुरा हो नि त, बुझ्नुभयो नि। त्यहाँ के भनेको छ त भन्दा संविधानमा चाहिँ नि संविधान संशोधन गर्नका लागि दुईटै सदनमा अलग अलग बहुमत, दुईटै बहुमत पुग्नुपर्छ भन्ने व्यवस्था गरेको छ। तर त्यो प्रतिनिधि सभा नियमावलीको नियम 140 को उपनियम 11ले चाहिँ त्यसलाई खण्डित गर्छ, त्योसँग बाजिन्छ। त्यसले के भन्छ त भन्दा प्रतिनिधि सभाले चाहिँ एउटा निर्णय गरेर राष्ट्रिय सभा पठाउँछ, राष्ट्रिय सभाले पनि एउटा निर्णय गरिसकेपछि एउटा निष्कर्ष पुगेपछि त्यो सन्देशसहित प्रतिनिधि सभा पठाउँछ त्यो संविधान संशोधन विधेयक। प्रतिनिधि सभा पठाइसकेपछि अनि दुईटै सन्देश आइसकेपछि दुईटै सदनको संयुक्त सदनको होइन, संयुक्त सदनको चाहिँ जम्मा दुई तिहाई बहुमत हुन्छ क्या भन्छ। संयुक्त सदनको जस्तो अहिलेलाई चाहिँ दुइटै यता 184-85 पुग्नु पऱ्यो, उता 40 पुग्नु पऱ्यो, बुझ्नुभयो नि है।
हजुर,
अब गर्नलाई त्यही हो नि त, संविधानले त्यसो भन्छ।
हो हो हो,
तर यसले के भन्यो भन्दा उता 40 प्लस यताको 185 गरिकन 225 अथवा 224 पुगेछ भने दुईटाको संयुक्त बैठक बस्दा टोटल गरिकन 224 पुगेछ भने राष्ट्रसभा प्रतिनिधि सभाको भन्नु भने राष्ट्रसभा र प्रतिनिधि सभा गरिकन जम्मा मत 224 पुगेछ भने दुईटै पुगेछ भने संविधान संशोधनको विधेयक पारित हुन्छ अनि प्रमाणीकरणका लागि सभामुखले सिफारिस गर्न सक्छन् भनेको छ क्या। त्यो चाहिँ संविधानसँग बाजिन्छ र त्यो बदनीयत साथ आएको र त्यो फेरि चिटिङ गरेर ल्याएको,
छुट्टै छुट्टै हुन परेन उनीहरू। अहिलेको नियमावली अनुसार संयुक्त बैठक बस्न पायो, अब पायो अनि संविधान संशोधन गरिदिने।
त्यो चिटिङ गरेर ल्याएको। फेरि त्यो पर्ने मस्यौदा नियमावली मस्यौदा समितिमा त्यो छलफल भएको होइन, नियमावली मस्यौदा समितिको एउटा सदस्य म पनि हो।
तपाईँ आफै त्यसमा हुनुहुन्छ।
एक्ज्याक्टली म त्यही भएर त भन्दैछु, यति कन्फिडेन्सका साथ भनिरहेको छु नि त। त्यही भएर मस्यौदा नियमावली समितिको बैठकमा त्यो कुरा भएको होइन। त्यहाँ के भएको भन्दा त्यहाँ हामीले दफावार छलफल गरेको 2079को मस्यौदा नियमावलीमा चाहिँ 2079को चाहिँ नियमावलीमा हामीले दफावार छलफल गर्दै के राख्ने के नराख्ने भन्ने हुँदा जब नियम 140 आयो संविधान संशोधन सम्बन्धी, हामीले के भन्यौँ भने यसका सम्बन्धी पर्याप्त कुरा संविधानले भनेकै छ, थप त्यसलाई व्यवस्थित थप त्यसलाई अझ अलि होइन व्याख्या चाहिँ नि मौजुदा 2079को नियमावलीमा छँदैछ, यसलाई एज it is नै राखौँ, एज it is नै राखौँ, यसलाई यसमा हामी धेरै जानु परेन भन्यो। र त्यसमा नियम उपनियम 10 नियम 140को उपनियम 10सम्म मात्रै व्यवस्था गरेको छ 2079को प्रतिनिधि सभा नियमावलीमा।
यहाँ 11 आयो अहिले, एक थप्यो, ए दुईवटा थप्यो, ओके।
11 1 12 आछन्, दुईवटा आछन् होइन। अनि त्यो 11 र 12 चाहिँ पछि उनीहरूले त अब तालाचाही भएका साथीहरूले त्यो थपेर लगेर चाहिँ हाउसमा प्रवेश गरेका छन्, बैठकमा भएको छैन है।
बैठकमा पारित नभएको कुरा उहाँहरूले छुट्टै गणेश पराजुलीजीले कसैको निर्देशन बमोजिम ल्याउनु भयो।
छुट्टै लानुभयो र हाउसमा प्रवेश गर्नुभयो।
जे भए पनि त्यो संसदबाट पारित हुने हो, पारित भयो नि त।
एक्ज्याक्टली त्यो चिटिङ गर्नुभयो उहाँहरूले, चिटिङ गरेर पारित गर्नुभयो, बुझ्नुभयो नि।
यो कुरामा तपाईँहरूको असहमति थियो।
एउटा त्यो थियो। अर्को चाहिँ नियम 259 का सन्दर्भमा पनि हाम्रो चाहिँ डिफ्रेन्सिएसन थियो होइन, हाम्रो रिजर्भेसन थियो, त्यसप्रति हाम्रो चाहिँ फरक मत थियो। त्यो चाहिँ बेठिक छ, त्यो पनि थपी, त्यो पनि 79को प्रतिनिधि सभा नियमावलीमा छैन त्यो।
त्यो भनेको चाहिँ जेसुकै मुद्दा लाए पनि संसद चलिरहेको बेलामा संसदलाई कारवाही गर्न नपाइने भन्ने कुरा होइन त त्यो।
एक्ज्याक्टली प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको त भए तापनि यो प्रतिनिधि सभा नियमावली विशेष कानुन हुने र प्रतिनिधि सभा सदस्यहरू विशेष अधिकार होइन प्राप्त व्यक्ति हुने भन्ने जुन प्रकारको त्यहाँ त्यो चाहिँ नि भाष्य छ नि त, त्यो खालको चाहिँ भाव छ नि, त्यो चाहिँ बेठिक छ। प्रतिनिधि सभा नियमावली विशेष कानुन होइन, अनि संविधान सभा बाजिन्छ यो होइन, त्यसो हुँदैन है। अर्को कुरा चाहिँ प्रचलित कानुनमा जुनसुकै कुरा लेख्यो भने त्यस्तो हुँदैन, प्रचलित कानुनलाई यसले खण्डित गर्दैन। प्रचलित कानुनका चाहिँ फरक कुरा, जस्तो तपाईँले अब प्रतिनिधि सभा हुनु सदस्य हुनुभयो तपाईँ होइन, तपाईँलाई जुन कुरा लेख्यो भने तब प्रतिनिधि सभा नियमावलीले तपाईँलाई चाहिँ त्यसलाई मानेन अथवा सभामुखले तपाईँलाई एलाउ दिएन भने तपाईँलाई कारवाही नहुने भयो क्या अब है। त्यस्तो कुरा आयो नि त।
भनेको सांसदले एउटा मान्छे नै काटेर गयो भने पनि कारवाही नहुने गरी बन्यो अब।
नहुने भयो नि त स्थिति त। अब त प्रचलित कानुनमा जेसुकै लेखे त भए पनि प्रतिनिधि सभा नियमावली चाहिँ विशेष यो चाहिँ कानुन हुनेछ र यहाँ चाहिँ प्रतिनिधि सभा सदस्यको चाहिँ विशेष अधिकार हुनेछ भनेपछि त प्रतिनिधि सभा नियमावलीले त्यो व्यवस्था गर्दैन। सभामुखको अनुमति नलिकन, सभाको चाहिँ अनुमति नलिकन त कसैले कारवाही गर्न पाउने हो नि त।
हो त्यो त्यही त, त्यो दिनको सभामुख
अब मुद्दा नलाग्ने, तपाईँले जति भ्रष्टाचार गरे पनि भयो मुद्दा नलाग्ने भयो होइन, तपाईँले सम्पत्ति जति जोडे पनि भयो मुद्दा नलाग्ने भयो।
हो यहाँनिर नि सभामुखको त्यो दिनको मुड चाहिँ अलि हताश हुनुहुन्थ्यो, अलि आक्रोशमा हुनुहुन्थ्यो, कहीँ न कहीँ केही न केही प्रेसरमा हो कि जस्तो पनि देखिन्थ्यो होइन।
एक्ज्याक्टली हो
तपाईँलाई त्यस्तो लाग्छ? त्यो दिन त तपाईँले त लाइभ देख्नुभयो होइन, प्रत्यक्ष देख्नुभयो, सभामुख कहीँ न कहीँको दबाबमा हुनुहुन्थ्यो त्यो दिन।
त्यही भन्दैछु म। त्यो एक्ज्याक्टली किन एकदमै धेरै सभामुख त यति धेरै चाहिँ निरीह, यति धेरै त्यहाँ सत्ताको रक्षा कवच, सरकारको रक्षा कवच बन्नु भने त्यसको सीमै छैन। म चाहिँ उहाँको सभामुखको मर्यादै कायम गर्न सक्नु भएन सभामुखले
कहिले त कुर्सी आफै तानिरहनु भएको थियो एकचोटि,
होइन। अनि त्यो एकदम परिबन्धमा हुनुहुन्थ्यो, ठुलो बाध्यात्मक अवस्थामा हुनुहुन्थ्यो उहाँ। त्यो गर्ने होइन सभामुखले। सभामुखले सदनको गरिमा जोगाउन सक्नु भएन, सदनको मर्यादा बचाउन सक्नु भएन। यसमा हाम्रो गम्भीर आपत्ति छ।
तपाईँले पनि त सक्नु भएन नि होइन। र संसदको मर्यादा हो त्यसपछि ल झगडा त्यसरी हानाहानी किन गरेको?
अनि हामी चाहिँ त्यसपछि के भयो सुन्नुहोस् न, यी विषय थिए, सुन्नुहोस् न, यी विषय थिए, हामी हानाहान गरेका छैन शिवजी, हामी अगाडि गयौँ। हामी अगाडि जाँदा पनि उहाँले के गर्दै हुनुहुन्थ्यो त भन्दा उहाँले कन्टिन्युसली धारा प्रवाह ढङ्गले कुनै पनि प्रवाह नगरिकन विरोधीहरूको त्यो के विपक्षीहरूको त्यो आवाजलाई है, त्यो विरोधलाई कुनै पनि वास्ता नगरिकन धारा प्रवाह ढङ्गले अगाडि बढिरहनु भएको थियो होइन। त्यो चाहिँ गलत छ भनेर हामीले भनिरहेका थियौँ, हामी पनि कराइरहेका थियौँ, चिच्याइरहेका थियौँ, बोलिरहेका थियौँ यसो नगर्नुहोस् भनेर। तर उहाँ कन्टिन्युस अनदेखा गरेर अगाडि बढिरहनु भएको थियो, भएको त्यही हो। त्यति मात्र होइन, त्यो प्रतिनिधि सभा नियमावली पारित गर्नका लागि अनि त्यो समितिका सभापति माननीय गणेश पराजुलीलाई बोलाएपछि त्यो माइक रोक्न खोज्यो हामीले,
तपाईँ त यस्तो उडेर जानुभयो नि अब त्यो फोटोमा हेर्दाखेरि अब त्यहाँ कस्तो भयो होला, कस्तो लड्नु भएन, तलसम्म आइपुग्नु भएन, कहाँबाट आएको आँट के तपाईँले त झ्याप्पै उड्नलाई चाहिँ?
त्यही होइन, त्यो माइक रोक्न खोज्यो, माइक रोक्न, माइक अफ गर्न खोज्यो, त्यो माइक अफ गर्न खोज्यो हामीले। उहाँले जबरजस्ती गर्दै हुन्थ्यो, त्यो अफ गर्न, त्यसो यसरी चाहिँ नजानुहोस्, ठिक हुँदैन, यसले चाहिँ राम्रो हुँदैन, प्रतिनिधि सभा नियमावली छ यत्रो चाहिँ प्रधानमन्त्रीले यसरी संसदमा यस्तो कुरा गरेको छ, जबरजस्ती अगाडि बढ्ने कुरा, संसदीय प्रक्रिया अगाडि बढाउने कुरा यो चाहिँ सभाको चाहिँ गरिमा र मर्यादा विपरीत भयो होइन, यसले यो अलोकतान्त्रिक भयो, यो निरङ्कुश तन्त्र, निरङ्कुशता भयो, यो स्वेच्छाचारिता भयो, सभामुखको गरिमा बढाउँदैन भनेर हामीले भनेको थियो। अब त्यहाँ चाहिँ र त्यहाँ चाहिँ कहिलेकाहीँ जब सुन्नुहोस् न, हेऱ्यौँ जब हेर्नु न कुरा के हो भने एकदम एकदम एकदम
त्यो फोटो तपाईँले पछि हेर्नुभयो? त्यो हेर्नुभयो नि त फोटो तपाईँलाई त्यो फोटो हेर्दाखेरि तपाईँ त नेता हो नि त त्यहाँको, पार्टीको पनि प्रमुख सचेतक हो क्या। तपाईँले त अरूले दायाँ बायाँ गर्न लाग्यो भने पनि सम्झाइ बुझाइ गर्ने, कानुन सिकाउने, तपाईँ आफै जम्प हानिदिनु भयो।
अब हेर्नु शिवजी, तपाईँलाई म अर्को एउटा कुरा, मेरो कुरा सुन्नु ध्यानपूर्वक।
अनि
हामी त्यहाँ अहिले हाम्रो वर्ग सङ्घर्षको लडाइँ चाहिँ संसदमा भइरहेको छ होइन। हामी कम्युनिस्ट कार्यकर्ता हिजो चाहिँ जब वर्ग सङ्घर्षको हामी जुन वर्ग सङ्घर्ष गर्छौँ नि, त्यो वर्ग सङ्घर्षको हाम्रो मैदान हो, त्यो हाम्रो अहिले आन्दोलनको मैदान हो त्यो। हामी त्यहाँ चाहिँ जान चाहिँ यो सुट प्यान्ट लाएर एकदम चाहिँ उपर खुट्टी लाएर भत्ता खान ताली बजाउन गएको होइन, त्यहाँ हामी देश बनाउन गएको हो। मैले अघि पनि जब देशका विरुद्धमा हमला हुन्छ हामी ठुलो ठुलो हेरेर बस्दैनौँ, त्यहाँ आइलाग्ने परिस्थितिको सामना गर्छौँ। त्यो हाम्रो आन्दोलनको मोर्चा हो। अनि आन्दोलनको मोर्चामा जाँदा तपाईँले चाहेको सोचे जस्तो मात्रै हुन्छ र अनि तपाईँ म भला आदमी बनेर ठिक छ नि।
टक्क दौरा सुरुवाल लगाएर त रेस्लिङ खेल्न त गइँदैन नि त।
दौरा सुरुवाल त हाम्रो त्यो राष्ट्रिय पोसाक हो, अनि दौरा सुरुवाल लाएर चाहिँ अनि त्यहाँ आन्दोलन गर्नुहुन्न, त्यहाँ संसदमा बोल्नुहुन्न, दौरा सुरुवाल के म त्यो टल्काउन गएर त्यहाँ चाहिँ मुखदर्शक बन्न गएको र होइन नि। त्यो त मैले पोसाकको सम्मान गरेँ हो नि, राष्ट्रिय पोसाकको, त्यो चाहिँ सदनको गरिमा बढाएको होइन। त्यो चाहिँ राष्ट्रिय पोसाक लाएर जानुपर्छ सदन जस्तो ठाउँमा, किन भन्दा मैले अघि पनि भने हामी यो सदनको निर्माता हौँ, यसको गरिमा राख्नुपर्छ, राष्ट्रिय पोसाकमा जानुपर्छ भनेर दौरा सुरुवाल लाएर गएको हो नि। त त्यहाँ हामी चाहिँ तपाईँको चाहिँ एउटा कार्य सुन्नुहोस् न, एउटा आक्रोशमा आएको होइन, आन्दोलनकारी
अलि यति आक्रोशमा नआए भए नि हुन्थ्यो कि भन्ने पछि तपाईँलाई लाग्यो कि लागेन? अहिलेसम्म पनि लागेको छैन। ए
भएकोले हामी एउटा त्यो एउटा आन्दोलनको मोर्चामा भएको हुनाले त्यहाँ चाहिँ म नेता हुँ, प्रमुख सचेतक हुँ, अरू चाहिँ जाउन् म नजाउन् भन्ने हुन्छ, त्यस्तो नेतृत्व हुन्छ, त्यस्तो हुन्छ।
नेतृत्व त आफूले पनि गर्छ नि, लडाइँको मोर्चामा त आफू पनि अब फ्रन्ट लाइनमा उभिन्छ नि।
होइन, तपाईँ विद्यार्थी राजनीतिबाट आउनुभयो, त्यो हिसाबमा पनि एक खालको जोस छ, त्यसको अभ्यास छ।
त्यस कारणले त्यो एउटा आन्दोलनको मोर्चा, एउटा वर्ग सङ्घर्षको मैदान त्यो भएकोले त्यो हाम्रो त्यो लडाइँ हो। त्यो हामी अझै पनि लड्छौँ। जब यो देशको, मैले भने देशमाथि हमला हुन्छ, तपाईँको चाहिँ नि अहिले गरिबीमाथि आक्रमण गर्नुपर्नेमा गरिबमाथि आक्रमण गरिरहेको छ सरकार, गरिबमाथि। सुकुम्बासी बस्तीमा चाहिँ डोजर आतङ्क सिर्जना, राज्य आतङ्क सिर्जना गरिराखेको छ। बजेट हेर्नुभयो, गरिबलाई छुने खालको छैन, एकदम एलिट क्लासहरूलाई मात्रै होइन हो। त्यसकारण त्यो हाम्रो वर्ग सङ्घर्षको मैदान हो। त्यो संसदबाट बनाएको सरकारले त्यो काम गरिराखेको छ
मैले सुनेको तपाईँ कराते खेलाडी पनि हो रे, ब्ल्याक बेल्ट हो भन्ने सुनेको थिएँ, हो साँच्चै?
है।
भन्नु न त्यो कुरा एक खुलासा गरिदिनु न आज, मैले सुनेको है।
मेरो खेल जीवनसँग मेरो गहिरो साइनो छ। म मार्सल आर्ट्सको पनि खेलाडी हो, म सितो कराँतेको म सेकेण्ड डान हो, ब्ल्याक बेल्ट सेकेण्ड डान हो।
ए
तर म 60 साल अगाडि नै मैले कति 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 63 83 भयो होइन, मैले चाहिँ 58 59 भने चाहिँ 25 वर्ष अगाडि मैले ब्ल्याक बेल्ट ल्याएँ 58 सालमा।
त्यही त, त्यसको प्रयोग कसले अलिअलि भयो कि त्यहाँ? ओहो, आजभन्दा 25 वर्ष अगाडि ब्ल्याक बेल्ट लिएको मान्छे,
60 सालमा मैले सेकेण्ड डान लिइसकेको थिएँ र मेरो 62 61 62सम्म मेरो खेल जीवन थियो। 62 पछि मेरो खास 62 20 वर्ष भएछ म खेल जीवनबाट अलग भएको एउटा।
त्यसको अलिअलि अलिअलि त्यसको पनि रिफ्लेक्सन देख्यो क्या त्यहाँनिर।
र म किक त्यसमा पनि म किक बक्सिङ खेल्थेँ होइन, किक बक्सिङ खेल्थेँ म। किक बक्सिङ चाहिँ मैले धेरै रिङमा धेरै पटक खेलेँ र म त्यो बेला चाहिँ नेसनल गेमहरू पनि खेलेँ। नेसनल गेमहरूमा पनि मैले मेडल ल्याउँथेँ। उपत्यकामा त म उपत्यका, काठमाडौँ उपत्यका त मेरो वेटमा त्यो बेला 55 केजी वेटमा खेल्थेँ म होइन। त्यो वेटमा म 3-4 पटक च्याम्पियन पनि भएको छु, फर्स्ट भएको छु, गोल्ड मेडल ल्याएको छु।
ए हजुर,
र मेरो चाहिँ किक बक्सिङ मैले खेल्दाखेरि तपाईँलाई अब सुन्दाखेरि मान्छेले अहिले नपत्याउनु पनि सक्छ अथवा कसरी लिन्छ उनीहरू कुरा हो, तर सत्य कुरा भन्दा मैले सायद 3 राउन्ड थोरै मान्छेसँग मात्रै खेलेँ हुँ त्यो बेला, 2 राउन्डमै सकिन्थ्यो, नकआउट हुन्थ्यो मेरो त्यस्तो राम्रो ह्यान्ड पावर थियो होइन।
भनेको दुई राउन्डमै ढालिसक्ने। ए
त्यो एउटा त्यो थियो। अर्को चाहिँ अब मार्सल आर्ट्समा त्यस्तो लगाव थियो। म 4 घन्टा होइन, म चाहिँ 6, 7, 8 घन्टासम्म पनि ट्रेनिङ गर्थेँ दिनमा, त्योभन्दा अगाडि बिहान बेलुका मार्सल आर्ट्सको है।
ओहो, अब 25 वर्ष अगाडि ब्ल्याक बेल्ट भइसकेको, के डान भन्छ अरे, डबल डान, सेकेण्ड डान भन्छ।
सेकेण्ड डान, म सेकेण्ड डान होइन, सितोरियो कराँतेको एउटा त्यो थियो।
ओ my God.
अर्को चाहिँ म बास्केटबलको राम्रो खेलाडी हो। कलेजमा चाहिँ बाट म एउटा टिममा हुन्थेँ बास्केटबलको होइन।
ए ए ए हजुर, अँ
अनि भलिबलको पनि म राम्रो कलेजको टिममा हुन्थेँ म, अस्कल क्याम्पसको।
ए त्यसले पनि जम्पिङहरू त राम्रो भइरहेको छ, नभए कहाँ संसदमा त्यसरी उडेर हान्न सकिन्छ त।
भलिबलको पनि म राम्रो खेलाडी हो, भलिबलको पनि राम्रो खेलाडी हो, बास्केटबलको पनि राम्रो खेलाडी हो म। अनि फुटबल पनि खेल्थेँ, राम्रो खेलाडी होइन, ठिकै खेलाडी, म एभरेज खेलाडी हुँ। अब क्रिकेट पनि म एभरेज खेलाडी हुँ, म बलिङ गर्थेँ, त्यस्तो धेरै ब्याट्सम्यान त होइन, बलिङ चाहिँ फेरि मेरो राम्रै छ, अहिले पनि गर्छु होइन बलिङ, क्रिकेट। त्यसपछि अलिअलि ब्याडमिन्टन पनि खेल्छु म, टिटी पनि अलिअलि खेल्छु। भन्दा म jackal of none, के अरे master of none, jackal of all भने जस्तो म उसमा। तर म अब अलिक प्रोफेसनल खेलाडी चाहिँ म मार्सल आर्ट्सको थिएँ, मार्सल आर्ट्स, भलिबल र बास्केटबल थिएँ। यो चाहिँ म एकदम धेरै मेरो खेल जीवनसँग गहिरो साइनो सम्बन्ध छ। तर 62 63 पछि चाहिँ एकदम मेरो कम भयो, त्योसँग टोटल्ली साइनो छुट्यो सबै खेलसँग।
अन्त संसदमा त खेल्नु भएन नि, अब यसरी बक्सिङै खेल्ने हो कि न भन्ने पनि देखिसक्यो कि।
खेल्दैन संसदमा, किन खेल्ने संसदमा, किन खेल्ने संसदमा त्यस्तो गेम होइन, संसदमा राजनीतिक गेम खेल्ने, विचारको लडाइँ लड्ने होइन।
पछि त्यो फोटो हेर्दा कस्तो लाग्यो भनेर सोधेँ कि मैले हजुरलाई, तपाईँले पछि आएर त हेर्नुभयो नि त होइन, त्यो उडिरहेको फोटो हेर्दा के लाग्यो कि तपाईँलाई?
तपाईँलाई अर्को कुरा म भनौँ, त्यो चाहिँ बेलाभन्दा, त्यो समयभन्दा 1 मिनट अगाडि पनि मेरो दिमागमा त्यो कल्पना पनि थिएन, मेरो योजना पनि थिएन होइन, त्यसरी जाने त्यस्तो गर्ने भन्ने कुरा। अहिले पछि पनि त्यस्तो नगरेको भए पनि त हुन्थ्यो भन्ने पनि लाग्छ होइन। तर त्यो बेला नि यस्तो परिस्थिति निर्माण भयो नि, अब तपाईँ आफै भन्नु न, हामी 1-1.5 घन्टादेखि ननस्टप चाहिँ नि भन्यो भने चाहिँ स्थगित गरौँ, स्थगित गरौँ, यो नजाउँ अगाडि नलैजाउँ भनेका छौँ। सभामुख चाहिँ नि एकदम जबरजस्ती लैरहनु भएको छ है। हुँदैछ के त भन्दा त्यो संविधान संशोधनको विषय मैले सम्झिरहेको छु त्यहाँ होइन, त्यो तपाईँको चाहिँ त्यो नियम 259 को विषय सम्झिरहेको छु। अनि त्यो पारित गर्न फेरि सभापतिलाई बोलाउँछन् त्यहाँ। मैले सभापतिलाई अलिकति अगाडि पनि के कुरा गरेको थिएँ भने तपाईँले चाहिँ कम्तीमा यसलाई चाहिँ समितिमा लैजाउँ भन्नुहोस् होइन, त्यो खालले जानु जाउँ यसलाई भनेको थिएँ क्या मैले, क्याजुअली कुरा, इन्फर्मली कुरा गर्दा पनि होइन।
ए ए ए हजुर,
तर त्यसका बावजुद उहाँहरू चाहिँ जुन जबरजस्ती जाँदा त्यो अब मेरो उसले त्यो मानेन क्या, त्यो सबै विषय हेर्दा नि यत्रो प्रतिनिधि सभा नियमावली पारित गर्नु छ, 5 वर्ष यसबाट होइन रुल हुनु छ, गभर्न हुनु छ होइन।
ब्रह्मले मान्दै मानेन,
अनि त्यसपछि यस्ता गम्भीर विषय छन्, यसलाई जबरजस्ती पास गर्ने हो भन्न त्यो माइक अफ गर्न जानु खोजेको क्या म। त्यो मेरो दिमाग एक्कासी आयो क्या त्यो। मैले भने म त म मुभमेन्ट, मैले भने मुभमेन्टबाट आएको हो नि त म त, मैले बाई हर्टली हामीले काम कुनै यसो देखावा कामका लागि, यसो चाहिँ नि कर्मकाण्डका लागि थिएन नि त।
त्यो अरू कुरा नै सोचेन होइन त्यो बेलामा।
बाहिरले चाहिँ सदन, अब सदनमा फेरि त्यस्तो खालको गर्ने हाम्रो कुनै रहर पनि होइन नि, होइन? बाध्यता पनि लड्ने कसलाई रहर हुन्छ भन्नु त? आनन्द बसिरहन्छ भने त्यो 1.5-2 घन्टासम्म उभिरहने, कसैलाई चिच्याउने, घोक्रो फुटिन्जेलसम्म रहर हुन्छ होइन?
नाराबाजी गरेको छ होइन, रहर त कसैलाई पनि हुँदैन।
रहर हुँदैन नि, होइन? त्यो हाम्रो के हो त? देशप्रतिको समर्पण, संविधानप्रतिको समर्पण हो, होइन? लोकतन्त्रप्रतिको समर्पण हो, जनताप्रतिको समर्पण हो क्या। जोगाउनुपर्छ यसलाई। यसमाथि आक्रमण भयो, यो सदनलाई चाहिँ सिद्ध्याउन लागे, यसलाई चाहिँ यसको गरिमा, यसको मर्यादा, यसलाई चाहिँ 5 वर्षमै जाँदैन कि क्या हो, लाँदैन कि क्या हो, यो बिचमै सघाउँछन् कि क्या हो? यस्तो तरिकाले त, यस्तो जबरजस्ती तरिकाले त कसरी हुन्छ त नि, होइन? निरङ्कुश तन्त्र पो ल्याउन खोज्ने हो कि क्या हो? यहाँ अधिनायकवाद पो लाद्न खोज्ने हो कि भन्ने पर्दैन। यत्रो लडाइँ लडेर लोकतन्त्रले लोकतान्त्रिक गणतन्त्र स्थापना गरिरहेको छ, फेरि निरङ्कुश तन्त्रतिर गयो भने के हुन्छ?
हजुर, अब अन्तिममा चाहिँ तपाईँको समग्र व्यवहारलाई चाहिँ सभामुखले अमर्यादित व्यवहार भन्नुभएको छ र सायद एउटा समिति पनि निर्माण भएको छ। अब त्यसमा त तपाईँ पनि पर्नुहुन्छ होला, बयान त लिएको छैन नि तपाईँको त्यो समितिले, कारवाहीमा पर्दै हुनुहुन्छ, निलम्बित हुने सम्भावना छ ऐनमहर्ज्यू तपाईँ
मैले अस्ति के भने दुईवटा कुरा के सुन्नु न। एक त मैले अघि पनि भने यो सदनका हामी निर्माता हौँ, उपभोक्ता होइनौँ, होइन? त्यस कारण यसको गरिमा मर्यादाका सन्दर्भमा सभामुखलाई भन्दा हामीलाई बढी चिन्ता छ है। हाम्रो चिन्ता के हो भने सभामुख सबभन्दा बढी मर्यादा यसको चाहिँ नि अमर्यादित भइरहनु भएको छ, गरिमा चाहिँ जोगाउन सक्नु भएको छैन, यसको मर्यादा चाहिँ नि जोगाउन सक्नु भएको छैन सभामुख आफ्नै ठाउँबाट। जसरी सत्ताको रक्षा कवच बनिरहनु भएको छ नि, त्यसले सदनको गरिमा बढेको छैन, होइन? सभामुखको गरिमा बढेको छैन। यसमा चिन्ता छ हाम्रो नम्बर 1। दोस्रो कुरा उहाँले चाहिँ के गर्नुभयो भने अब जब हामी एकातिर देशद्रोह भयो, राष्ट्रघात भयो, देश होइन सकिन्ला भन्ने विचार उठाइरहँदा उहाँलाई चाहिँ अनि त्यो नाङ्लो ठट्टा र हात्ती तर्साउने क्या जुन कोसिस गर्नुभएको छ र चाहिँ नि हामीलाई कारबाहीको डन्डा चलाएर मर्यादा चाहिँ नि होइन अमर्यादित भयो भनेर कारबाहीको डन्डा चलाएर चाहिँ जुन त्यो विषय रोक्न खोज्नु भएको छ त्यो आफैमा एक प्रकारको कायरपन हो, लाचारीपन हो, कायरता हो, होइन? उहाँले के गर्नु खोज्नुभयो त भन्दा गुलेली दिएर बाघ मार्न खोज्नुभयो।
डर लागेको छैन तपाईँलाई?
सुन्नु न, त्यही त गुलेलीले बाघ मर्छ त भनेको के हो भने हर्कराज राई जो त्यहाँको सचिव हुनुहुन्थ्यो, सङ्घीय होइन सङ्घीय संसद सचिवालयको सचिव हुनुहुन्थ्यो, उहाँ चाहिँ प्रतिस्पर्धा गरेर नियम कानुन ऐन कानुन बमोजिम त्यहाँ आउनुभएको, उहाँको त्यहाँ मनोनयन भएको होइन, उहाँ त्यहाँ नियुक्त हुनुभएको।
समिति नै बनिसक्यो। ओहो
तर उहाँलाई उहाँले हटाएर आफ्नो चाहिँ निजी सचिवलाई ल्याएर सचिव बनाउनु भएको छ, प्रकाश अधिकारी। अनि त्यो निजी सचिव प्रकाश अधिकारीको संयोजकत्वमा उहाँले एउटा टिम बनाउनु भएको छ, छानबिन समिति। भन्दा
मुचुल्का उठिसक्यो रे, सबै अब फुटेजहरू हेर्ने सबै भइसक्यो
त्यही पनि के देखिन्छ त भन्दा उहाँको केही त्यहाँ नियत छ, होइन? प्रतिपक्षीहरूलाई विपक्षीहरूलाई केही कारबाहीको डन्डा चलाउने त्यो खालको उहाँको नियत देखिन्छ। यद्यपि त्यहाँ चाहिँ त्यहाँ धेरै घटनाहरू घटेका छन्, म तपाईँलाई भनौँला त। अनि तपाईँलाई भन्नु, सांसद जो सार्वभौम छन्, जनताबाट निर्वाचित भएर आएका छन्, एउटा चाहिँ सचिवको नेतृत्व भनेर त्यसले कारबाही सिफारिस गरेर कारबाही हुन्छ, सक्नुहुन्छ, त्यो चाहिँ कुरा होला।
होइन? जे जस्तो भए पनि त अब त्यहाँ
बरु ठिक छ ल, सभामुखलाई होइन, सभामुखलाई चाहिँ नि त्यस्तो लागेको छ भने साँच्चीकै बाहिरले छानबिन गरौँ हो। संसदीय मर्यादामा चाहिँ कहाँ आँच आउने काम भएको छ होइन, गरिमामा चाहिँ आँच आउने काम भएको छ भने त्यो छानबिन गरौँ, त्यसलाई निस्तेज गरौँ, नियन्त्रण गरौँ, त्यसलाई निरुत्साहित गरौँ। तर एउटा संसदीय छानबिन समिति बनाउँ नि त सबै दलको। र कहाँबाट सुरु गरौँ त भन्दा सत्तापक्षका सांसदहरू जो पछाडिबाट बाउला सुर्किँदै अलिकति विपक्षीका सांसदहरू बोल्ने बित्तिकै बाउला सुर्किँदै कुट्न आउँछन् नि, त्यो चाहिँ संसदीय मर्यादाभित्र पर्छ, त्यसमा त एक शब्द बोल्नुहुन्न। देख्नु भने त्यहाँ अगाडि विपक्षीहरू विरोध गरिरहेछन्, पछाडिबाट सत्तापक्षसँग टेबल चढी चढी टेबलबाट उफ्री उफ्री आएर विपक्षीलाई कुट्न आउँछन् व्यक्ति।
अशोक चौधरी चढिहाल्यो नि, झन्डै कुटिन नि बिचरा।
अरू अरू पनि सांसद हेर्नु न, विभिन्न खालका सांसदहरू, एउटा पनि त्यही दिन अर्को एउटा सांसद पनि पछाडिबाट कुट्दा त्यो बाउला सुर्किँदै आइरहनु भएको थियो। एउटा मोटो मोटो के हो नाम बिर्सेमा एकजना सांसद। अनि केही महिला सांसदहरू बेला बेलामा चाहिँ कुट्न आएको देखिरहनु भएको छ, केही अरू सांसदहरू पछाडिबाट अब अपशब्दहरू बोल्दै कुट्न आएका देखिरहनु भएकै छ होइन। सत्तापक्षका सांसदहरू विपक्षीलाई कुट्न आइरहनु भएको छ नि बेला, त्यो उहाँको चाहिँ नजरमा पर्दैन, त्यो मर्यादा चाहिँ त्यसले चाहिँ हनन गरेको पर्दैन। स्वयं प्रधानमन्त्री राष्ट्रपतिको कार्यक्रम बन्द गरेर जानुहुन्छ, त्यो चाहिँ अमर्यादित हुँदैन सभामुखलाई। प्रधानमन्त्री चाहिँ कोही अहिलेसम्म कोही प्रधानमन्त्री तपाईँले हेर्नुहोस् न पुराना कोही प्रधानमन्त्री चाहिँ सदनमा आउँदा दौरा सुरुवाल कोटी टोप कोट के अरे टोपी कोट नलाएर आएको कोही देख्नु भएको छ प्रधानमन्त्री अहिलेसम्म? कोही एकजना प्रधानमन्त्रीलाई मलाई बताउनुहोस् जो संसदमा आउँदाखेरि पछि प्रचण्ड पनि आउनु थाल्नु भएको छ संसदमा दौरा सुरुवाल लगाएर, बुझ्नुभयो? तर अहिलेको प्रधानमन्त्री चाहिँ पुरै त्यो ससुराली गएको छ, फेसन सो ऱ्याममा हिँड्न आसरी चाहिँ आउनुहुन्छ, त्यो उहाँको पर्दैन। बोलाउँदा चाहिँ प्रतिनिधि सभा नियमावली चाहिँ उल्लङ्घन गरेको, त्यो चाहिँ नियमापत्ति गरेको कुरामा उहाँको चाहिँ ध्यान जाँदैन। आफैले चाहिँ नि त्यो 15जना चाहिँ छैन भन्ने होइन, अनि चाहिँ त्यो 3 दिन अगाडि प्रश्न छैन भन्ने नियमावली विपरीत चाहिँ सभामुखको आसनबाट त्यो चाहिँ सभामुखको सभाको चाहिँ त्यो गरिमा बढ्यो त्यसले।
त्यसबाट ध्यान जाँदैन। अनि जब विपक्षीका सांसदहरूले सभामुखले के अरे प्रधानमन्त्रीले चाहिँ देशप्रति गद्दारी गर्न आवाज उठाउँछन्, अगाडि बढ्छन्, विरोध गर्छन्, त्यो चाहिँ मर्यादा विपरीत देख्नुहुन्छ भन्दा त्यहाँ के छ? राजनीति छैन, त्यहाँ चाहिँ पूर्वाग्रह छैन, प्रतिशोध छैन। अनि त्यो गर्दा अनि त्यसबाट अनि हामी, मैले अघि पनि भने, हामी चाहिँ सिंहदरबार जलाएर, मेन पावर कम्पनी चलाएर होइन, जागिर एनजिओमा जागिर खाएर है, हामी त्यो जागिर खान आएको होइन नि, ताली पिट्न आएको होइन।
त्यसबाट डराउनु त भएको छैन नि तपाईँ होइन?
हामी त भन्यो नि ज्यानको बाजी लाएर लडेर यो व्यवस्थाका लागि सिङ्गो जीवन सुम्पेर आएको हो नि, त्यहाँ लड्छौँ नि, डराउँछौँ त त्यस्ता कुराले, त्यस्ता कुराबाट आत्तिन्छौँ त।
यस्ता कुरा हुँदै गर्छ।
मैले त भन्छु नि, यदि त्यहाँ चाहिँ प्रधानमन्त्रीले चाहिँ नेपालले पनि भारतको भूमि मिचेको छ भन्छन् र त्यो कुरा देशद्रोह भनेर मैले त्यहाँ बोल्दा होइन, सभामुखलाई चाहिँ त्यो अमर्यादित लाग्छ, त्यसले गरिमा चाहिँ नि घटाएको लाग्छ सदनको भने त्यस्तो अमर्यादित र त्यस्तो गरिमा घटाउने काम त पटक पटक गरिराखिन्छ
यदि त्यही कुरा चाहिँ अमर्यादित हो भने
हो भने त त्यस्तो त पटक पटक भइरहन्छ, त्यसको विरोध गर्ने कुरा त भइरहन्छ।
त तपाईँले अलिक पर्सनल्ली पनि इरिटेट बनाइरहनु भएको छ क्या सभामुखलाई। कति घन्टा भयो दिन कति घन्टा बोल्ने त समय दिनु भनेर त्यसरी आवेगमा आउनेसम्मको तपाईँले त्यहाँ चाहिँ अलिकति प्रोभोक गरिरह हो कि के हो?
त्यस्तो सभामुखको कमजोरी हो, सभामुखको धैर्यताको कमजोरी हो, संयमताको कमजोरी हो। सभामुख भनेको अनि गर्नु पऱ्यो नि त, नियमापत्ति गर्नु पर्दैन, त्यो त म नियम बमोजिम छु नि, प्रतिनिधि सभा नियमावली बमोजिम छु नि, म त संविधान बमोजिम कुरा गरिरहेको छु नि, त्यो मेरो चाहिँ जिम्मेवारी दायित्व हो नि।
तपाईँ जुरुक्क उठिदिइहाल्नुहुन्छ, हात उठाइदिइहाल्नुहुन्छ।
सभालाई मर्यादित बनाउने, सभालाई चाहिँ प्रतिनिधि सभा नियमावली सम्मत भएर चलाउने कुरामा चाहिँ खबरदारी गर्ने कुरा चाहिँ प्रश्न गर्ने त मेरो जिम्मेवारी हो नि।
अनि कतिपयले चाहिँ बाहिरबाट के भन्छन् भने ए हरुवा हो, चुनाव हार्ने अनि जितेकाहरूलाई काम गर्न दिया हो नि, किन त्यहाँ बसेर चाहिँ ल्याङबडी हानेको भन्छन् क्या।
ए म चुनाव हारेर गएको त्यहाँ, म चुनाव हारेर गएको, पार्टी हार्यो होला नि त, पार्टी कोही पार्टी हारे मान्छे गएर गरेको छ र त्यहाँ, अनि राजसभा चाहिँ जित्यो, हामी चाहिँ हार्यो त्यहाँ।
फेरि तपाईँहरूलाई तपाईँको पार्टी हार्यो नि त,
हामीले पनि जनताको भोट ल्याएर चाहिँ जित्या हो त्यहाँ, जनता विश्वास ल्याएर जितेर गएको त्यहाँ।
बराबर हो हैसियत होइन सबैको।
किन होइन, बराबर होला नि त, दल उहाँको अलिकति सङ्ख्या बढी होला दलको, तर सार्वभौम एज अ सांसदका हिसाबले सबै सार्वभौम र सबै बराबर हो नि त्यहाँ, समान होइन। अनि हारे भए हामी त्यहाँ, म त्यहाँ हुन्थेँ ल, 79मा पनि चुनाव लडेको थिएँ, हारे म त्यहाँ गएर, अनि हामीहरू उनीहरू चाहिँ जितुवा हुने हो। यही कुरा सबभन्दा बढी खतरनाक छ नि त। जितेको जुन दम्ब अहङ्कार छ, सङ्ख्याको जुन दम्ब अहङ्कार छ, घमण्ड छ, त्यसले लोकतन्त्रलाई, संविधानलाई को हुर्मत लिएको छ, अपमान गरेको छ। त्यही हो, त्यसैको चाहिँ त्यो अभिव्यक्ति हो नि त, त्यो हाम्रो देशले सीमा मिचेको छ भन्ने। अनि यो देश त्यसै चाहिँ नि हचुवा भरमा चलाउन पाइन्छ भने यसै जे मलाई त्यो गर्न पाइन्छ, त्यो दिँदैनौँ हामी। हामी त्यहाँ छौँ।
यसै पनि तपाईँहरूको सङ्ख्या सानो छ होइन,
मैले तपाईँलाई भने नि, एक मुठी सास होइन र एक थोपा रगत भएसम्म त्यहाँ देशको पक्षमा, संविधानको पक्षमा, लोकतन्त्रको पक्षमा लडिन्छ शिवजी त्यहाँ।
जेसुकै होस् होइन, अरू कुरा प्रवाह छैन, तपाईँ लड
होइन, मैले 10 पटक त्यहाँ कारबाही खान तयार छु नि म, तर देशको पक्षमा, संविधानको पक्षमा होइन र लोकतन्त्र पक्षमा लडिन्छ। हिजो हाम्रो पार्टी अध्यक्षले भन्छु, म पनि दोहोऱ्याउन चाहन्छु, सत्यसँग लडिँदैन, शक्तिसँग झुकिँदैन, नम्बर 1। दोस्रो कुरा, शिर काटिन सकिन्छ तर शिर झुकाइँदैन होइन, लड्न सकिन्छ, ढल्न सकिन्छ तर घुँडा टेकिँदैन। दृढतापूर्वक उभिन्छ देशको पक्षमा, लोकतन्त्रको पक्षमा, संविधानको पक्षमा, जनताका पक्षमा होइन, सामाजिक न्यायका पक्षमा कुनै पनि सम्झौता हुँदैन।
यो कुरा प्रष्ट। यति नीति बनाएर हिँडेपछि अब कारवाही गर, यो गर, त्यसो भन, हरुवा भन, जितुवा भन, यस्तो केही कुराले छुँदैन।
त्यस्ता कायर कुरा, सेनाका चाहिँ बन्दुकसँग डराइएन अनि त्यस्ता चाहिँ त्यहाँ कारबाही गर्छु भनेर ध्वास दिएर मेरो के फरक पर्छ मलाई भने।
हस्, महत्त्वपूर्ण समय दिनुभयो हजुरलाई, यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much, धन्यवाद छ ल।
Thanks so much.